हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईहरुलाई हाम्रो राई सिब्लिङ च्यानलमा। नयाँ दिन नयाँ भ्लगका साथमा हजुरहरूको माझमा राई सिब्लिङ च्यानलले भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छ साथीहरू। अनि होप you guys तपाईँहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। र आजको भ्लग चाहिँ के को बारेमा छ भने नि साथीहरू, हाम्रो घर चाहिँ अस्तिदेखि भत्काइराखेको छ र आज के कति बनेको छ म त्यो तपाईँहरूलाई देखाउनेवालामा छु। अनि यो ठुट्टा चाहिँ सबै मम्मी र मैले बोकेको साथीहरू, आधा काट्दाखेरि यसरी टुक्राइदिनु भएको थियो उहाँहरूले। अनि त्यही भएर जङ्गलमा टुक्राउनु भन्दा चाहिँ बोक्नु फाइदा भनेर अस्ति बोक्दै थियौँ। अनि त्यही हो साथीहरू, अब म चाहिँ के कति घरहरू बनेको छ म तपाईँलाई देखाउँछु है त। अहिले चाहिँ पुरै भत्किसकेको छ यता माथि माथिको चाहिँ, माथि माथिको चाहिँ पुरै भत्किसकेर पनि यो टिन ठोक्नुको लागि पुरा काठहरू म्यानेज गरेर मिलाएर लगाउँदै हुनुहुन्छ।
अरूलाई पनि अलिअलि रन्दाइदिनु देखाएन के पार्ने हौ?
अस्ति कस्तो थियो, अहिले अर्कै खालको भइसक्यो घर, अब पुरै नयाँ रूप रङ निकाल्दैछ है घरले चाहिँ। त्यहाँ चाहिँ बरन्डाको लागि काठ मिलाउँदै हुनुहुन्छ, धमाधम बन्दैछ यहाँ चाहिँ हाम्रो घर। अब म चाहिँ घर बनाएको हेरेर पनि फर्किँदैछु साथीहरू। धमाधम व्यस्त हुनुहुन्छ त्यहाँ चाहिँ दाजुहरू। मलाई चाहिँ त्यहाँ बोलेर भ्लग बनाउनै अप्ठ्यारो लाग्यो, त्यही भएर तपाईँलाई सरर यसरी देखाएर मात्रै फर्किँदैछु। अलिकति त्यहाँ बोल्न चाहिँ मलाई कन्फिडेन्स नै आएन, त्यही भएर सर्ट सर्ट क्लिक्सहरू मात्रै देखाएँ साथीहरू। त्यही हो, हाम्रो घर एकदमै धमाधमसँगले मस्तसँगले बन्दैछ, हेर्दै गर्नुहोला। अनि त्यही हो, बरन्डाको भागहरू सबै निकाल्दै हुनुहुँदो रहेछ आज चाहिँ। अनि म चाहिँ हेरी हेरी फर्किँदैछु साथीहरू है त। हाम्रो चाहिँ दाउरा काट्नु धमाधम साथीहरू, त्यही भएर मम्मी र म चाहिँ अब फेरि दाउरा काट्नु लाग्दैछौँ। है मम्मी, मम्मी र म चाहिँ अब दाउरा काट्नु लाग्यौँ साथीहरू। पर मेरो के भयो, काम्नुहुन्छ त हौ। मम्मी र म चाहिँ अब दाउरा काट्नु लागेको। सो साथीहरू, म चाहिँ हिजोकै भ्लगबाट चाहिँ कन्टिन्यू गर्दैछु। अनि हिजोको भ्लग मैले एडिट गर्नै पाएको थिएन, प्लस थोरै पनि थियो, कामको व्यस्तताले गर्दाखेरि गर्नै पाएन। अनि त्यही भएर आज हिजोकै भिडियोमा कन्टिन्यू गर्दैछु। अनि त्यही हो, हिजो कति घर बनायो भनेर देखाएको थिएँ र आज पनि घर बनाएको हेर्नु जाँदै चाहिँ म चाहिँ नस्पति टिप्नु जाँदैछु। आज चाहिँ मम्मीले नस्पति सबै झार्ने भन्नुभएको छ। अनि त्यो भएको कारणले त्यो नस्पति चाहिँ सबै झारेर चाहिँ मम्मीले चाहिँ रक्सी लगाउनु हुने अरे कि, यत्तिकै खेरो गइरहेको छ क्या सबै तोरीबारीमा झरेर दलेर। अनि त्यही भएर बरु सबै टिपिदिउँ भन्नुहुँदैछ। अनि म चाहिँ जाँदैछु। अनि यहाँ माटो चाहिँ यस्तो देखिन्छ साथीहरू, यो घर चाहिँ अहिले चाहिँ यस्तो भइसकेको छ, बरन्डाको लागि पुरै सेप निक्लिसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ एकदमै चट्ट परेर बन्दैछ। हिजो चाहिँ आधी मात्रै थियो, आजबाट चाहिँ पुरै त्यो सेप निक्लिसकेको छ।
यहाँ दाजुले पुरा माटो मल्नु हुँदैछ है।
अलिक झोल कम बनाए इभन
के को झोल कम दाजु?
चाउचाउको।
अनि जहिले चाउचाउ खाँदा वाक्क हुँदैन दाजु?
अब छिटो खरी त हो नि त त्यो साह्रो त। इभन माथि गएपछि पानी मार्न अब चाहिँ। पानी मार्नु?
एङ्गल र एङ्गल त उता यहाँ पेन्सिल
माथि नै छ एकदम। उतै हिँडेको तिमी पनि।
हजुर।
एकछिन हाल्नु पऱ्यो मलाई।
काटेर गर्दा नमायो। काट्नु भन्दा पनि यहाँ चाहियो कि नाप्नु पर्ने।
आजको दिनमा चाहिँ बरन्डाको लागि यहाँ सेप निस्किसकेको छ साथीहरू। थोरै यहाँनिर राख्नको लागि रेडी भइसकेको छ यहाँनिर चाहिँ। अनि यहाँ काठ बनाउँदै हुनुहुन्छ दाजुहरूले चाहिँ।
जोडिसकेपछि
साथीहरू म चाहिँ घर बनाएको हेरेर फेरि दाउरा लिनुलाई जाँदैछु। अनि त्यहाँनिर त्यति त्यति बन्दै रहेछ। अनि त्यही भएर अब चाहिँ म तलतिर जाँदैछु दाउरा लिनुको लागि। अनि यहाँ छ हाम्रो अर्को तल्लो गरामा पनि सानो खालको तोरी ढकमक्क फुलेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि माथि त्यतिकोमा चाहिँ नबोलिकन भ्लगहरू बनाउँछु, मलाई अलिकति अप्ठ्यारो लाग्छ कि बोल्नुलाई। अनि त्यही भएर मम्मी खै त नस्पति हल्लाउन आउने भन्नुभएको होइन?
भर्खर त निस्किँदैछु मेलोमा त हल्लाउँदै
म रुखर्नु पस्नु सक्दिनँ होला, म उठाउन आएको।
भुइँको टिपेर लगेर आउँथ्यो, झर्छ है।
अब टिप्छु है त। यहाँ चाहिँ मम्मीले घाँस लिएर आउनु हुँदैछ साथीहरू। अनि म चाहिँ अब नस्पति उठाउनु पर्ने भयो, फेरि म त दाउरा एक भरे लिएर आउनु पर्यो भनेर हिँडेको तल। अनि यहाँ छ हाम्रो गाईबस्तुहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। यो करेला इस्कुस चाहिँ मलाई मात्रै मनपर्ने हो कि तपाईँहरूलाई मनपर्छ साथीहरू? यहाँ आज मलाई उसिन्नु मन लाग्यो क्या, यहाँ झरिराखेको रहेछ, त्यही भएर अहिले बेलुका भइसकेको छ। अनि सबै काम सकेर पनि मलाई चाहिँ इस्कुस चाहिँ उसिन्नु मन लाग्यो के साथीहरू, उसिनेर खाउँ खाउँ लाग्यो। अनि त्यही भएर यो उसिन्यो भने खाजा ढुक्क हुन्छ के, चाउचाउ साउचाउहरू पनि खानु पर्दैन बरु भनेर यहाँ खोज्दैछु। कति धेरै यहाँ झरेको रहेछ साथीहरू, पानीमा झरेछ कि भुइँमा झरेको जति त सुँगुरलाई दिँदा नि हुन्छ यस्तोहरू त। अन्त अलैँची अस्ति हामीले खनेको, यो चाहिँ सुँगुरलाई दिनु पर्ला, यो भुइँमा झरेको चाहिँ उतातिर फलेको छ। उसिनिराख्यो भने म 2-3 दिनसम्म पनि खान्छु क्या साथीहरू। यो सेलाको करेला झन् मिठो हुन्छ, त्यो भएको कारणले गर्दा यहाँ म टिप्दैछु करेला। मैले चाहिँ यति धेरै भेला पारेको छु साथीहरू, अब लगेर उसिन्छु। यो चाहिँ सबै एकचोटि पखालेर सबै उसिनिदिनु पर्यो। मलाई चाहिँ भातैको साथ खानु मन लागिरहेको यो करेला चाहिँ भात खाँदा खाँदा वाक्क भयो कि साथीहरू। यहाँ चाहिँ मैले आगो पनि फुकिसकेँ, अब टक्कसँगले करेला बसाउने हो साथीहरू है त। करेला सरेला बसाइयो साथीहरू। अब चाहिँ म चाहिँ नस्पति टिप्नु जाँदैछु। त्यहाँ चाहिँ हाम्रो यहाँ रक्सी बनाउनु हुने अरे मम्मीले नस्पतिको, त्यही भएर सबै नस्पति झार्दैछ तल, झारेर सबै पाखाभरि छ। अनि त्यही ओसार्दैछु म चाहिँ यहाँ। मम्मीलाई चाहिँ त्यसको नस्पतिको रक्सी बनाउनु रहर लाग्यो अरे साथीहरू, त्यही भएर म चाहिँ यहाँ बोकिदिँदैछु। यहाँ भुइँभरि नस्पति झारेको छ साथीहरू, मेरो टाकटुक डाङडुङ हो।
सुँगुरले दिन के खान्छ यो चाहिँ हाम्रोतिर चाहिँ। अनि सुँगुरले खाइ नसकेको चाहिँ के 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 बनाउनुहुन्छ। अनि अब यो चाहिँ म टक्कसँगले टिप्नेवालामा छु यहाँ डोकोमा। यो चाहिँ खासै ठुल्ठुलो छैन, मसिनो मसिनो खालको चाहिँ, योभन्दा ठुलो चाहिँ साइज चाहिँ हुँदैन, यत्रै फल्छ। मेल पनि भन्छ खास यसलाई चाहिँ, गुली खालको मेल हो तर यो चाहिँ अमिलो चाहिँ हुँदैन। सबैभन्दा ठुलो रहेछ यो चाहिँ। घर आइपुगे साथीहरू, नस्पति बोकेर। कोदो पनि यहीँ राख्नु भएको छ मम्मीले। हाम्रो चाहिँ यसपालि धेरै कोदो भएन। नस्पति पनि यहीँ घोप्टाउनु हुने अरे, यहाँ भेला पारेको छ नस्पति यसरी। यो चाहिँ उफ, यहाँ चाहिँ कोदो छ, कुट्नु पर्ने छ अब यसलाई सुकाएर। यसपालि चाहिँ हाम्रो चाहिँ धेरै रोपेको थिएन कोदो, अनि यति हो। यहाँ चाहिँ तातो तातो करेला पनि उचालिसकेको छ गाइज। अनि रात परिसकेको छ अब चाहिँ। अनि अब यो इस्कुस खानेवालामा छु म चाहिँ, राति भए पनि ठुल्ठुलो मैले उसिनेको थिएँ। अनि यही हो, आजको दिन चाहिँ यसरी नै बित्यो हाम्रो चाहिँ। मैले अर्को किचनमा उसिनेको थिएँ यो इस्कुस चाहिँ। अनि अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद हाम्रो राई सिब्लिङको तर्फबाट। अनि आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। Bye bye guys, see you next vlog.